दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्ना स्वर्गीय नेता ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न माग गरेको छ।
ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न र उहाँको परिवारमा पुग्न गएको क्षतिको क्षतिपूर्ति बापत उचित क्षतिपूर्ति प्रदान गर्नको लागि भनेर आज सिडिओ कार्यालय मार्फत हामीले प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएका हौँ।
राप्रपाले गत चैत्र 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शन गरेको थियो र त्यो क्रममा प्रहरीको बल प्रयोगबाट नेता डाँगीको उपचारको क्रममा मृत्यु भएको थियो। उहाँको मृत्यु भइसके पछाडि यति बेला राप्रपा सरकारप्रति निकै आक्रामक बनेको छ भने स्वर्गीय ठाकुर प्रसाद डाँगीको परिवारलाई उचित क्षतिपूर्तिको माग गरेको छ भने उहाँलाई शहीद घोषणा गर्नुपर्ने माग पनि गरेको छ र त्यसको जिम्मेवारी अहिलेका गृहमन्त्री रवि लामिछानेले लिनुपर्ने भन्दै उनको राजीनामा पनि माग गरेको छ।
उहाँलाई बर्खास्त मात्रै होइन, उहाँलाई मुलुकी अपराध संहिता बमोजिम हत्याको आरोपमा उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग राखेका हौँ।
गृहमन्त्रीको विरुद्धमा, राज्यको विरुद्धमा सशक्त ढङ्गबाट आज पहिलो युवा सङ्गठनले ज्ञापनपत्र बुझाएको छ। यसमा प्रधानमन्त्रीले चाहिँ छानबिन गर्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। यदि प्रधानमन्त्रीले पनि यसमा सुनवाई भएन, सरकारले यसमा सुनवाई गरेन भने राप्रपाले थप अबका दिनमा कार्यक्रमलाई अगाडि बढाउँछ र राष्ट्रवादी आन्दोलन सुरु भइसकेको छ।
आज हामीले सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापनपत्र बुझाएको छौँ। गत चैत 27 गते राप्रपाको आह्वानमा भएको शान्तिपूर्ण जनप्रदर्शनमा प्रहरीको अन्नधुन लाठी प्रहार, पानीको फोहरा, असुर ग्यास प्रहारको कारणले गर्दाखेरि हाम्रा एकजना नेता ठाकुर प्रसाद डाँगीको घाइते हुनुभएको थियो। उहाँको उपचारको क्रममा छाउनी अस्पतालमा गत वैशाख 3 गते निधन भयो। त्यो निधन भइसकेपछि राप्रपाले शहीद घोषणा गर्न लगायत विविध माग राखेर एउटा विज्ञप्ति पनि जारी गर्यो र हामीले पनि त्यसको लगत्तै विभिन्न ठाउँमा विरोधका कार्यक्रमहरू पनि गरिरहेछौँ भने प्रधानमन्त्रीलाई यस विषयमा गम्भीर बन्न, गृहमन्त्रीको आदेशबाट प्रहरीलाई लाठीचार्ज प्रहार गर्न, असुर ग्यास प्रहार गर्न आदेश गरेको कारणले मृत्यु भएको कुरालाई चाहिँ ध्यानाकर्षण गर्दै गृहमन्त्रीको तत्काल मन्त्री परिषदबाट बर्खास्त गर्न, ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न र उहाँको परिवारमा पुग्न गएको क्षतिको क्षतिपूर्ति बापत उचित क्षतिपूर्ति प्रदान गर्नको लागि भनेर आज सिडिओ कार्यालय मार्फत हामीले प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएका हौँ। अस्ति जुन घटना घट्यो त्यो एकदमै भर्त्सनायोग्य र निन्दायोग्य थियो। त्यहाँ राप्रपाले शान्तिपूर्ण ढङ्गबाट जनप्रदर्शन गरिएको थियो। प्रहरी आफै आक्रोशित भएर प्रहरी आफै अन्नधुन्न लठी प्रहार गर्ने, असुर ग्यास प्रहार गर्ने र चाहिँ पानीको प्रहार गर्ने गरेको थियो। त्यसमा हाम्रो शान्तिपूर्ण जनप्रदर्शन भनेर हामीले सुरुदेखि नै तयारी र प्रचार गरेका थियौँ। त्यो त्यहाँका प्रहरीहरूको जुन प्रकारको क्रियाकलाप थियो त्यो प्रकारको क्रियाकलाप गृह प्रशासनको निर्देशनमा भएको हो भन्ने कुरा हाम्रो बुझाइ छ र चेन अफ कमान्ड पनि त्यस्तै रहन्छ। अहिलेको गृहमन्त्रीले जुन प्रकारका हरकत गर्नुभयो त्यो हरकत भनेको चाहिँ एउटा नागरिकलाई मार्नु, सरकारले गृहमन्त्रीले एउटा नागरिकलाई मार्नु सरह नै हो। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई बर्खास्त मात्रै होइन, उहाँलाई मुलुकी अपराध संहिता बमोजिम हत्याको आरोपमा उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग राखेका हौँ।
यदि यो हजुरहरूको माग र तपाईँहरूको चाहिँ जुन खालको माग गरेर तपाईँ अघि बढ्नु भएको छ, यो भएन भने के हुनसक्छ भोलिका दिनमा? अब
हामी राप्रपा वैकल्पिक विचार बोकेको पार्टी हो। हामी यसै पनि आन्दोलनमै छौँ। हामी यो मात्रै कुरा होइन, गृहमन्त्रीको राजीनामाको, गृहमन्त्रीको बर्खास्तको माग र उहाँलाई कारवाहीको माग राखेर त विभिन्न जिल्लामा हाम्रो युवा सङ्गठन र राप्रपाले उहाँको पुतला जलाउने होइन, राँके जुलुस चाहिँ बालेर विरोध गर्ने प्रदर्शन गरिरहेछौँ। अब यो क्रम बढेर जान्छ। यदि सरकार गम्भीर नहुने हो भने आगामी हाम्रा आन्दोलन र हाम्रा जुन शान्तिपूर्ण गतिविधि चाहिँ सरकारले बुझ्ने गरी, सरकारलाई चुनौती दिने गरी, सरकारलाई पनि गृह प्रशासनलाई पनि सबक सिकाउने गरी चाहिँ अगाडि बढ्छौँ। अब अहिलेको वर्तमान गृहमन्त्री हुनुहुन्छ, उहाँमा एउटा आचरण, नैतिकता भन्ने कुरै रहन्छ, त्यो हामीले देख्न सक्छौँ होइन। अब उहाँलाई विभिन्न आरोपहरू लागेको छ नि त। एउटा सामान्य नागरिकलाई नागरिकताको र पासपोर्टको कुनै दुईटा पासपोर्ट रहेको नागरिकता रहेको आरोप लागे भए अहिले के हुन्थ्यो? ल अहिले नै गएर तपाईँ चाहिँ टेकु परिसरमा गएर सोध्न सक्नुहुन्छ, अदालतमा गएर बुझ्न सक्नुहुन्छ कतिजना नागरिकहरू चाहिँ पासपोर्ट र नागरिकताको काण्डमा अझै पनि जेलमा छन्। तर गृहमन्त्री भएकै कारण, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएकै कारण उहाँले चाहिँ कानुनबाट उन्मुक्ति पाउनुपर्ने हो र छुट पाउनुपर्ने हो र? अनि सहकारीकै काण्डहरू हेर्नु होइन, अपचलनकै कुरा, ठगी मात्रै होइन, आर्थिक अपचलन पनि भएको छ। उहाँलाई त ठगी, आर्थिक अपचलन, सङ्गठित अपराध, जीवी राईहरूसँग मिलेर उहाँले सहकारीको रकम लगेर ग्यालेक्सी टेलिभिजनमा चाहिँ लगानी गर्नुभयो होइन। भएको कुरा त अहिले विभिन्न सञ्चार माध्यममा आइरहेछ नि त, कि त्यो सञ्चार माध्यमलाई कारवाही गर्नु पर्यो होइन भने नैतिक रूपमा त उहाँले राजीनामा दिने, प्रधानमन्त्रीले अनि हाम्रो प्रहरी प्रशासनले उहाँलाई त कानुनी दायरामा, अनुसन्धानको दायरामा त ल्याउनु पर्ने थियो नि त। तर त्योसम्म पनि भइरहेको छैन। त्यो मतलब के हो भने अहिले गणतान्त्रिक व्यवस्थामा जति नै स्वतन्त्रताको न्यायको कुरा गरे, मानव अधिकारका कुरा गरे पनि गृहमन्त्री आफै अपराधी छन्। गृहमन्त्री आफैले हिजो के भन्नुभएको थियो, गृहमन्त्री नहुन्जेलसम्म जीवी राईलाई समातेर ल्याउनु पर्यो, म भए ल्याउँथेँ, जीवी राईलाई समातेर किन ल्याउन सक्दैन भन्थे होइन। हिजो पत्रकारिता गर्दाखेरि यी भ्रष्टाचारीलाई त टुणी खेलमा राखेर हामी नाकको डाँडी भाँच्न पर्ने भनेर भन्नुहुन्थ्यो उहाँको अभिव्यक्ति होइन। हिजो आफूले पत्रकारिता गर्दाखेरि चाहिँ भ्रष्टाचारी नेताहरूलाई नाकको डाँडी भाँच्ने कुरा गर्ने, अनि आफू नेता भइसकेपछि के भन्ने, फेरि बाह्र भाइ भनेर पत्रकारहरूलाई गाली गर्ने। अनि उहाँको यो ढोङ्गी अझै अहिले वर्तमान समयमा भन्ने हो भने त आज भोलि भर्खरै तपाईँ इलाममा हेर्नु, सरकारले इलाममा प्रचार गर्न जान मिल्छ गृहमन्त्रीले होइन? यो त चरम तपाईँको के अरे आचार संहिताको उल्लङ्घन हो नि निर्वाचन सम्बन्धी होइन। यो विषयमा के हेरिरहेछ प्रतिपक्ष, के हेरिरहेछ निर्वाचन आयोग? निर्वाचन आयोगले कारवाही गर्नु पर्दैन? आचार संहितामा कारवाही हुने होइन गृहमन्त्रीलाई? यो देशमा कानुनभन्दा माथि, न्यायभन्दा माथि होइन, सरकारभन्दा माथि हो गृहमन्त्री रवि लामिछाने। त्यही भएर उहाँलाई चाहिँ तत्काल बर्खास्त गरियोस्। उहाँलाई तत्काल बर्खास्त गर्नलाई प्रधानमन्त्रीसँग तपाईँहरूको सञ्चार माध्यमबाटै म चाहिँ आग्रह गर्छु, अनुरोध गर्छु र माग पनि गर्छु भने प्रहरी प्रशासनलाई, प्रहरीको आइसाब तपाईँलाई अहिले ठुलो मौका छ, यो ठुलो अवसर हो, यो इतिहास रच्ने अवसर हो। तपाईँले पूर्व गृहमन्त्रीहरूलाई त थुनामा राख्नुभयो, अब बालवाला गृहमन्त्रीलाई राख्नुहोस्, तपाईँ अनुसन्धानको दायरामा ल्याउनुहोस्। हिजो जसरी चाहिँ पूर्व गृहमन्त्रीहरूलाई कारबाहीको दायरामा लिएर कारागारसम्म पुर्याउन नेपाल प्रहरीले चाहिँ भूमिका खेलाएको थियो, आज त्यसरी नै वर्तमान गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउने र कानुनको कटघरामा उभ्याएर कारागारसम्म पुर्याउने भूमिका निर्वाह गरोस् भनेर म प्रहरीसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू राप्रपाका थप कार्यक्रम के के छन् भोलिका दिनमा चाहिँ अरू के?
अब हामीले 15 गते देशैभरि हाम्रो शहीद, हाम्रो आन्दोलनको बाट घाइते भई उपचारको क्रममा निधन हुनुभएको शहीदको श्रद्धाञ्जली प्रकट गर्दै हामीले शोक सभा आयोजना गर्छौँ। देशैभरिका सबै जिल्लामा हुन्छ र 16 गते राप्रपाको कार्यसम्पादनको बैठक छ र कार्यसम्पादनको बैठकले आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गर्छ। अब यसै विषयमा पनि हामी अहिले शोकमा छौँ। हामी यो 13 दिनभित्र हाम्रो संस्कारले पनि के भन्छ भने एकजना व्यक्ति निधन भइसकेपछि हामीले 13 दिन हामी शोकमा हुन्छौँ होइन। यो शोकको समय भएर हामी त्यति उदण्ड नभएको, हामीले त्यति कुनै पनि त्यस्ता खालका क्रियाकलाप नगरेका हौँ। तर यदि प्रधानमन्त्री र गृहमन्त्री र प्रहरी प्रशासन यो घटनाप्रति गम्भीर नहुने हो र यसलाई नसोच्याउने, क्षतिको क्षतिपूर्ति नब्यहोर्ने हो भने चाहिँ यो हामी गम्भीर ढङ्गबाट, हामी अझै चाहिँ गम्भीर ढङ्गबाट अगाडि बढ्छौँ, निर्मम ढङ्गबाट अगाडि बढ्छौँ।
गत चैत 27 गते जुन खालको राज्यबाट दमन भयो, त्यो दमनका विरुद्धमा अहिले राप्रपा सङ्गठित ढङ्गबाट देशव्यापी रूपमा जुन ठाकुर प्रसाद डाँगीको निधन पश्चात उहाँले स्वर्गारोहण गर्नुभयो, राज्यले हत्या गरेको छ भन्ने किटानीसहित राप्रपाले यो गृहमन्त्रीको विरुद्धमा, राज्यको विरुद्धमा सशक्त ढङ्गबाट आज पहिलो युवा सङ्गठनले ज्ञापनपत्र बुझाएको छ। यसमा प्रधानमन्त्रीले चाहिँ छानबिन गर्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। यदि प्रधानमन्त्रीले पनि यसमा सुनवाई भएन, सरकारले यसमा सुनवाई गरेन भने राप्रपाले थप अबका दिनमा कार्यक्रमलाई अगाडि बढाउँछ र राष्ट्रवादी आन्दोलन सुरु भइसकेको छ। आम नेपाली नागरिकहरूले राष्ट्रवादी आन्दोलनमा सरिक भएर अहिलेको यो व्यवस्था, यो अवस्था परिवर्तनका लागि अगाडि बढ्ने निदो गरिसकेका छन्। यसमा अहिलेको गृहमन्त्रीज्यूले हिजोका दिनमा जसरी उहाँले टेलिभिजनबाट, हामी पनि त्यति बेला गृहमन्त्रीज्यू नभनेर त्यति बेला रवि दाई हाई हाई भनेर हामी जब हरेक हाम्रा फेसबुक वालमा समेत रवि दाईका फोटोहरू राख्थ्यौँ, त्यति बेला हामी त्यत्र समर्थक पनि हौँ। तर आज उहाँका कामहरू देख्दाखेरि हामी आफै लज्जित बनेका छौँ, किनभने उहाँले गर्नुभएको उहाँप्रति पटक्कै नैतिकता पनि नभएर आज त्यही गृह मन्त्रालयको सुविधा र उहाँको दलले लिएको मन्त्रालयहरूका हरेक मन्त्रीहरू सुविधा प्रयोग गरेर इलाममा गइरहेका छन्। इलाममा निर्वाचन भइरहेको छ। यसको क्रमिक रूपमा अब हामी निर्वाचन आयोगमा पनि जान्छौँ। निर्वाचन आयोगमा गृहमन्त्रीले जसरी आफ्नो पदको दुरुपयोग गरेर निर्वाचनमा जानुभएको छ, आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनका लागि एउटा सरकारको पद दुरुपयोग गर्नुभएको छ, त्यसका विरुद्धमा पनि हामी रिट दायर गर्ने पक्षमा आज निर्णय गर्ने प्लानिङ छ। र यसका साथसाथै अब राज्यले जबसम्म यी यावत कुराहरूमा हाम्रा मागहरू सम्बोधन गर्ने पक्षमा अगाडि बढ्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
यस्तो पहिलो कुरा त के हो भने अहिलेको राज्य सत्ता नै आफै हत्यारा हो, म त स्पष्ट त्यो भन्छु। यो अहिलेको राज्य सत्ता चलाउने व्यक्तिहरू मन्त्रीदेखि प्रधानमन्त्री जोसुकै होस्, यो व्यवस्थामा सबै भ्रष्ट छन्, दलालहरू छन्, माफियाहरू छन्, होइन? अनि उहाँहरूले आफ्नो राज्य सत्ता टिकाउनको लागि मान्छेलाई मार्ने, बलात्कारका घटना लुकाउने छ नि, विभिन्न कुराहरू के भएको छन्। त्यहीँनिर तपाईँको गृहमन्त्रीलाई नागरिकता विधेयकको विषय के अरे नागरिकताको दोहोरो नागरिकता र नागरिक के अरे पासपोर्टको विषयमा र सहकारीको विषयमा कुनै पनि त्यो छानबिन समिति पनि बनाउनको लागि चाहिँ उहाँहरू तयार हुनु भएन, होइन? त्यहीँ नजिकै नागरिक पार्टीले महाधिवेशन गरेर, होइन, महाधिवेशन गरेर अध्यक्ष चुनेको रेशम चौधरीलाई चाहिँ अयोग्य घोषणा गर्यो क्या निर्वाचन आयोगले। तपाईँहरूले आफै बुझ्नु न, यो देशको सबैभन्दा ठुलो भ्रष्ट, सबैभन्दा ठुलो दलाल, नेपाली नागरिकको अहितमा काम गरेर नेपाली नागरिकको नरसंहार गर्ने यी हत्यारा डाँकाहरूलाई चाहिँ खोरमा हाल्नुपर्छ भन्छु म त।
अब तपाईँ जस्तो युवाहरू पनि हुनुहुन्छ, पार्टीमा लागि पनि रहनु भएको छ, यहाँहरूले जनप्रदर्शन पनि गर्नुभयो, यसले चाहिँ भोलिका दिनमा कस्तो खालको म्यासेज चाहिँ दिइरहेको छ अहिलेका युवाहरूलाई थप?
यस्तो हो, अब नेपाली युवाहरू तपाईँहरूले देख्नु भएको छ, यहाँ आंशिक रूपमा मात्रै छ, दैनिक रूपमा चाहिँ 2500 3000को दरले चाहिँ विदेशीहरूको छन्, सामान्य रोजगारीसम्म छैन देशमा, होइन? त्यहीँ नजिकै यो देशमा हिजो माओवादीको लागि युद्ध लडेका युवाहरू अहिले रुस र युक्रेनको लागि, प्यालेस्टाइनको लागि, इजरायलको लागि युद्ध लडिरहेको छन्, त्यहाँ मरिरहेको छन्, होइन? अनि त्यो युद्धमा होमिएका युवाहरूलाई घर फिर्तीको लागि चाहिँ उहाँहरूको परिवारले आह्वान गर्दाखेरि पनि यो सरकारले धरपकड गर्ने, उहाँहरूलाई चाहिँ पक्रिनेसम्म गरिरहेछ, होइन? उसले कूटनैतिक, होइन, पहलसम्म गर्न सकिरहेको छैन, होइन? यस्ता विभिन्न कुराहरू छन् क्या। नेपालमा युवा टिक्ने वातावरणै छैन। त्यो इन्भाइरोमेन्ट बनाउनको लागि हामी लागिरहेका छौँ। नेपालमा नेपाली युवाहरूले यहीँ बस्ने, यहीँ रोजगारी गर्ने, यहीँ आफ्नो देशको लागि चाहिँ श्रम आफ्नै देशमा चाहिँ खर्च गर्न सकुन् भनेर चाहिँ हामी लागिराखेका छौँ। यो सरकारसँग
अहिलेको सरकारले कुनै पनि राम्रो काम गर्न सकेन भन्ने तपाईँको आशय हो?
एकदम राम्रो काम गरेकै छैन नि। तपाईँ हेर्नुभयो नि, विभिन्न प्रतिवेदनहरू हेर्नु न, हिजै भएको छ त सार्वजनिक। आयात कति छ नेपालमा? 11 खर्ब होइन? अनि निर्यात कति भएको छ? 1 खर्ब बराबरको, होइन? नेपालको टोटल अहिलेको अर्थतन्त्र भनेको अन्तर्राष्ट्रिय वस्तुहरू निर्यात गर्ने, त्यसमा लगाएको ट्याक्समा र रेमिटेन्समा छैन। यदि यो दलालीहरूसँग, यो भ्रष्टहरूसँग क्षमता छ भने विदेशमा गएर के अरे रगत र पसिना चुहाएका युवाले पठाएको रेमिटेन्सलाई तिनका परिवारलाई युवाका लागि मात्रै लक्षित गरेर कार्यक्रम तय गरोस् त, कार्यान्वयन गरोस् त। रेमिटेन्सलाई युवाको चाहिँ के अरे विकासको लागि शिक्षामा, स्वास्थ्यमा निश्चित दायरा बनाएर, निश्चित नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने खालको चाहिँ कार्ययोजना ल्याएर देखाओस् त। छैन नि। उहाँहरू त त्यो रेमिटेन्सलाई ल्याएर यहाँको प्रशासनिक खर्च कसरी चलाउने भन्ने हेतुमा लागिराख्नु भएको छ। त्यो भएर यो दलाल व्यवस्थाले नेपालको हित गर्दैन, नेपाली युवाहरूको भलो गर्दैन। यो व्यवस्थाको जरा नै काटेर फाल्नुपर्छ र के अरे राज संस्था सहितको सनातन हिन्दू राष्ट्र ल्याउनुपर्छ। नेपालको पौराणिक सम्पत्ति, संस्कृति, धर्म, कला संस्कृतिको चाहिँ संरक्षण गर्नुपर्छ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली युवाहरूले चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म।
म चाहिँ राष्ट्रवादी एउटा अभियानमा चाहिँ सहभागी हुनलाई चाहिँ आफ्नै मनदेखि इच्छादेखि नै एउटा राजावादी भएको भएर फर्स्ट रूपमा त यो पार्टीमा लागेँ। त्यसपछि युवाहरू अहिले आफ्नै साथीहरू जो आफ्नो ब्याचमेटहरू छन् सबैजना पलायन हुँदै गइरहेका छन्। अहिले पनि स्टिल साथीहरूले मास्टर सकेपछि पिएचडी गर्न बाहिर जाने होइन भनेर सोध्छन्। होइन, स्टिल म नेपालमा गरेर मैले केही गर्न सक्छु म नेपालमै आफू बस्यौँ भने त हुन्छ नि, जहिले पनि हामी पुरानो जेनेरेसनलाई मात्र अब नेपाल दिने होइन, अब आउँदो नयाँ जेनेरेसनलाई नेपाल दिनुपर्छ भन्ने हिसाबले चाहिँ म आफू यस पार्टीमा आबद्ध भइरहेको छु अहिले।
अब निस्किँदैछु दाइ।
जस्तो पछिल्लो समयमा त सडक तातिरहेको छ, आन्दोलन भइरहेको छ, तपाईँ जस्तो अब अलिकति यो शिक्षाको कुरा पनि गर्नुभयो होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? सडकमा आफ्ना मागहरू सम्बोधन हुन्छन् भन्ने किसिमले जुन खालको आन्दोलन भइरहेको छ, प्रहरीसँग दोहोरो झडप पनि भइरहेको छ, यसले साँच्चीकै राम्रो म्यासेज दिन सक्छ त? मागहरू सम्बोधन हुने एउटा बाटो हो?
एउटा वे त हामीले फाइन्ड आउट त गर्नु पऱ्यो नि, कुनै एउटा बाटो त समाउनु पऱ्यो। हामीले अहिले खुल्ला भएको बाटो भनेको हामीले एउटा जसरी नै आफ्नो कुराहरू अगाडि राख्ने हो, त्यो मध्ये यो एउटा चाहिँ हाम्रो पाइला भनौँ न, हामीले त्यो हिसाबले आफ्नो एउटा पाइला चालेका छौँ र हाम्रो कुराहरू सम्बोधन होस् नहोस् तर जनतासम्म चाहिँ हाम्रो यो कुराहरू मागहरू पुगिसकेका छन्। र कति मान्छेले यति पनि भन्नुभएको छ कि राप्रपाले अब सदनमा होइन सडकबाट नै आफ्नो कुरा उठाए भनेर यो कुरामा मलाई आफ्नै टोलका दिग्गज मान्छेहरूले चाहिँ स्याबास है छोरी त पार्टीमा लागिरहेछस् र तिमीहरूको कुरा उठिरहेछ, एकदम खुसी लागेको छ भन्ने जुन त्यो जनभावना आइरहेको छ त्यो धेरै निकै नै खुसी लागेको छ त्यो सुन्दाखेरि।
अहिलेको गृहमन्त्रीको विषयलाई लिएर चारैतिरबाट विभिन्न खालका आरोपहरू आइरहेको छ, यहाँहरू पनि राजीनामा माग गर्दै अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइपुग्नु भएको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ उहाँप्रति लागेका आरोपहरू, उहाँमाथि लागेका विभिन्न खालका कुराहरू छन्, त्यो कुरालाई कसरी लिनुभएको छ?
उहाँप्रति लागेका आरोपहरू त पक्कै पनि सबै सही नै जस्तो लाग्छ मलाई, किनकि कान्तिपुर टेलिभिजनदेखि लिएर हजुरको सबै पत्रकारदेखि लिएर विभिन्न निकायहरूले जहाँ चाहिँ उहाँको त्यो ठगीको मुद्दा भयो, जस्तै दोहोरो नागरिकता भएर उहाँको दोस्रोचोटि त निर्वाचनै भएको छ चितवनमा, त्यो कुराहरू त पुष्टि हामीले गर्नुपर्छ जस्तो लाग्दैन। त्यो कुरा भनेको त एकदम ट्रान्सप्यारेन्ट पारदर्शी नै छ त्यो कुराहरूमा चाहिँ, त्यसलाई त्यो हामी गलत भन्नै पर्दैन, सही कुरालाई सही भन्छौँ र त्यही हामीले भन्छौँ। र म एउटा सानो सन्देश पनि के दिन चाहन्छु भने हामी जस्तो युवा साथीहरू चाहिँ यो हाम्रालाई होइन राम्रोलाई छान्ने भनेर उहाँहरूले जुन घन्टी बोकेर अहिले पार्टी आफ्नो गरेर अघि बढिरहनु भइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्दा राम्रो भन्दाखेरि तपाईँहरूले जसले चाहिँ राम्रो भनेर एउटा अध्यक्षको पद लिएर हिँडिरहनु भएछ, उहाँ यतिसम्मको आफ्नो गल्तीहरू राख्नको लागि चाहिँ सुनले चोखाए जस्तो गरी पदमा बसेपछि चोखिने बाटो गरेर उहाँहरू लागिरहनु भएको छ, त्यो कुरामा बुझ्नुहोस् र आफ्नो राम्राले भन्दा पनि कहाँ चाहिँ राम्रा साथीहरू छन् त्यो पनि फाइन्ड आउट गर्नुहोस् है भनेर युवा साथीहरूलाई चाहिँ भन्न चाहन्छु।